Welcome back to my YouTube channel. जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ र जम्जान सन्चै छ र म पनि एकदम सन्चै सन्चै छु। अनि फेरि आइपुगेँ मनोज यो फेरि भान्सा। आज त मेरो भान्सा गर्ने पालो छ र मैले कहिले गरेको छुइनँ भन्दाखेरि पनि एक दुईवटा मैले सर्ट लङ भ्लगमा लगाएको थिएँ र फेरि आज पनि म भान्सा गर्न आँटिरहेको छु। अब त मैले पकाउनु पर्ने हुन्छ, सुरु चाहिँ भातबाटै गर्नुपर्ने हुन्छ है। अब चाहिँ भाँडासाँडाहरू पनि बसाइदिइसकिरहेको छु। अब मैले लगाउनु पर्ने हुन्छ। मैले त यो चामललाई एकदमसँगले धुनुपर्छ। हाम्रो यहाँ आन्टीको घरमा चाहिँ दाल लिनु हिँडेको म चाहिँ एकदमसँगले हो क्या भन्नु त। ए यो त हो क्या भलक त जान्नु हुँदैन अरे। यो मैले यो उता लगाइराखेको हुन्छ युट्युबमा हेर्नु न। ए चिन्दैन नि अरे। ल अलिकति दिनु अरे, दिनु पर्दैन। जबै मिसमास पो राखेको है।
मिठो लाग्छ तँलाई?
मिसमास भयो भयो, यति भए हुन्छ। ल पुग्छ।
पुग्छ?
ल होइन पुग्छ हौ यति भए, धेरै होइन ओ धेरै।
ल झन् धेरै छौ नि त।
अनि अब गाउँघरमा यस्तो माग्थ्यो, यता अल्लो चल्लो पैँचो चल्छ एकदमसँगले। अनि दाल त छैन भन्नु फेरि छ होइन, कृष्णलाई अल्छी लाग्छ भनेर हो। कृष्ण यहाँ छ दाल चाहिँ। तर कृष्णलाई मैले अस्ति उसलाई पैँची दिएको थिएँ, मैले अहिले दिनुभएको छ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है, सब्सक्राइब। अब चाहिँ हाम्रो ट्याक्करसँगले चाहिँ भात पाक्नै आँटिसक्यो, अब भर्सिनु बाँकी छ है। त्यही खानासाना पाकिसकिरहेछ। अनि अब त मैले बसाउनु पर्ने हुन्छ दाल है। मैले चाहिँ दाल लगाउँदैछु। यो चाहिँ अलिक धेरै बाक्लो हुन्छ नि त, एकदमसँगले दालमा लगायो भने दामी हुन्छ है केटा हो। अन्त एक दुईवटा यहाँ लगाइदियो। यो थोरै अदुवा, यति नुन। बारीमा आएको छु। अनि यहाँ चाहिँ हाम्रो अहिले चिन्नुहुन्छ होला कुबिन्डो। आज त हामी कुबिन्डोको तरकारी खानेछौँ, कुबिन्डो र आलु होइन। अनि यहाँ कहाँ छ भन्दा चाहिँ एकदम दामी हुन्छ है कुबिन्डो पनि। अनि करेलाहरू पनि छ त्यता त्यता, तर हामी करेला अलिक सानो सानो छ, त्यही भएर हामी अहिले त खाँदैनौँ। अनि कुबिन्डो यहाँ कहाँ अर्को पनि छ भन्दै थियो होइन, कहाँनिर छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। मैले हरेक पटक भिडियो लगाइराखेको हुन्छु, र मैले राम्रोसँगले हेरिदिनु होला। र मैले आज कुक गरेको, भान्सा गरेको कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। नभए नेक्स्ट मैले खोज्दा खोज्दा गरेर चाहिँ कुबिन्डो चाहिँ भेटेँ, यत्रो छ है। मैले त्यहाँ यो काट्नुपर्ने हुन्छ तरकारीको लागि एकदमसँगले। अनि उता पछाडि चाहिँ दालहरू पाकिरहेको छ है। यहाँ दाल अलिक पाकेन राखेको अरे। हाम्रो चाहिँ यहाँ तरकारी एकदमसँगले खतरा ग्रेभी भइराखेको छ।
टमाटर समाटर च्याट्टा काटेर लगाएको छ। मेहनतको पसिना, पसिना त अन्त। के भन्दैन न मेरो च्यानलमा?
घन्टा।
के भन्दैन न?
के भन्ने?
के भन्दैन न?
के?
के भन्दैन न भ्लगमा?
सुलुलु।
हाम्रो अहिलेको कुकमा तमासाले चाहिँ अहिले जतिखेर भ्लग स्टार्ट गर्यो गरिरहेको छ मासाले। अहिले अहिलेसम्म चाहिँ कराउँदैन। अनि हामी चाहिँ अब गोठालो है, एकदमसँगले गोठालो जाने हो। आज शनिबार बनाइसक्यो, घरि के हुन्छ घरि के। अहिले हाम्रो चाहिँ यहाँनिर चाहिँ ठ्याक्कैसँगले चाहिँ गोरुहरू छ। हो, हाम्रो चारवटा मात्र छ है गोरुको स्पेसल। भोटकेमा घन्टीमा गोरुले सिधै छोडेन। तल एउटा जात देखाउँछु यहाँ चाहिँ, यता हेर, यसो गर, आएखा दादा। उकालिसक्यौँ है यो गाउँ लौडीको। अनि गाई गोरु त यहाँ छ। हामी अहिले त कति जान्छौँ? के भन्न चाहनुहुन्छ? के पनि भन्दैन, थाहा मलाई।
मलाई गेडा भन्छ।
चारवटा छ गाई, तिनजना छ मान्छे। अब एकजना भए ठिक्क आउँछ। को छ भने पठाइदियो। अनि यहाँ आइसकेको छौँ है गोठालो माथि। अनि यहाँ डेरा छ, डेरा। अनि यता सोल्टी सुत्नु भएको छ। लपसा। अब म पनि सुत्न आँटेको कि, अनि म त यहाँ सुत्ने हो। अब ठुलो मान्छे हुनु, ठुलो मान्छे हुनु। त्यस्तो गोरुले त्यो के अरे गोरुले गाईको मुख सुँग्दा अरे गर्छ त त्यसरी नै। अनि अब त हामी यहाँ ट्याक्कसँग सुत्नुपर्ने हुन्छ। गाईको त तल्लो छ, एउटा त फुच्चे त घर गयो फुच्चे त। अब त हामी त सुत्नुपर्ने हुन्छ। धेरै लङ भिडियो भइसक्यो। अब यस्तो दामी हावा चल्दैछ कसम गर्ने भनेको है। आमामा सोल्टी त उहीँ हुनुहुन्छ, उहाँनिर हुनुहुन्छ सोल्टी त। रुखमै सुतिराख्नु भएको छ नि। म चाहिँ यहाँनिर छ नि त गाई गोरु, म त यहाँनिर आएको छु। यस्तो खतरा ठाउँ बनाएको रहन् क्या यहाँ बस्ने होइन। म चाहिँ यहाँनिर ट्याक्कसँगले सर हावा सानो चलेको छ है त। मजा आइसकिरहेको छौँ। गाई गोरुलाई त बाँधिदिइसके पनि रहेछौँ होइन। यहाँ छ, मैले पानी सानी पनि दिइसकेँ। अनि उता चाहिँ पानी पाउँदैन, अनि जम्मै सुकिरह नि त अहिले। अनि त्यही भएर यहीँ गोठमा ल्याएर त मैले पानी सानी दिइसकेँ। र अब हामी नुहाउनु पर्ने हुन्छ, नुहाएर त घर जाने हो। हाम्रो सोल्टी चाहिँ हस्ते बहादुर नुहाउँदै हुँदैछ। हस्ते बहादुर यता फर्किनु न हस्ते बहादुर। ल अब चाहिँ हामी ट्याक्कसँगले नुहाउँछौँ ल, नुहाउँछौँ ल। सँगले चाहिँ नुहाइसकिरहेछौँ। नुहाइसक्यो फेरि एउटै लुगा छ, तर हामीले त यहाँ लुगा सुगा नबोकी आएको नि। अब हामीले त यहाँ कलमा नुहाइवरी चाहिँ गएर चाहिँ घरमा गएर चाहिँ लुगा चेन्ज गर्छौँ अनि यता घरमै लुगा धुन्छौँ। हामी घरमा पनि नुहाउन सक्थ्यौँ, तर घरमा भन्नाले यहीँ नुहाएर चाहिँ अब घर जाने भनेर हो। अनि अब चाहिँ मैले गोरुलाई घाँस लगाइदिने हो, गोरु। हामीले चाहिँ घाँस सास लगाइदिइसक्यौँ। अनि अब चाहिँ हामी घरतिर हिँडेको है। हावाले चाहिँ केही बोल्नै दिएको छैन, राम्रो राम्रो अब किरमिर आउँथ्यो होला आवाज पनि। मैले घर आइसकेको छु। अनि घरमा आएर चाहिँ ड्याङ्के ड्याङ खाना खाँदैछौँ। अनि अझ धेरै लङ भिडियो भइसक्यो, मैले बिहानदेखिको भिडियो बनाएको। अनि अब चाहिँ जम्मा मेरो च्यानलमा बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब।